2001मा ओमान आएको थिएँ। 2001मा आउँदाखेरि त्यतिखेर हाम्रो नेपालबाट आउन साह्रै गाह्रोले गर्दाखेरि म इन्डियाबाट आएको।
यो छोप्नुहोस् मात्रै त्यतिखेर।
अनि 2001मा आउँदाखेरि जे होस् राजा त्यतिखेर बितेको बेला मैले बम्बईमै थिएँ। अनि आएँ, आइसकेपछि राम्रै भयो, राम्रै गरेँ, जान नपाउने फेरि पनि एकचोटि बम्बई नै गएँ, बम्बईबाट नेपाल गएँ 2007मा, फेरि आएँ। त्यहाँदेखि श्रम बन्द भयो, खुलेन खुलेन। त्यस पछाडि साह्रै बुवा बिमारी थियो, जान नपाउने जान नपाउने, नसिबले श्रम खुल्यो। 2010मा गएँ। अनि 2010मा गएर फेरि पनि म आएँ। आइसकेपछि 2015मा फेरि बुवा साह्रै बिमारी भयो। 2015मा जाँदाखेरि भूकम्पमा पनि परे, बाउ पनि बित्नुभयो। त्यहाँदेखि आउँदाखेरि फेरि पनि जान कोसिस गर्दा ठ्याप्पै श्रम बन्द भयो। अरे जानै नपाउने, गएपछि आउनै नपाउने। मैले यही बिन्ती गर्छु सबैजनासँग, हामीहरू जसलाई नराम्रो छ त्यसलाई रोक्नु, जो नयाँ आउँदैछ रोक्नु। तर एमएससीले यो साइन गर्नुपर्छ हजुरहरूलाई कि जुनलाई राम्रो छ उसको बाबुआमा जस्तो घर मिलेको छ, छुट्टी छ, नेपाल जान सबै साइन गर्छ एमएससीमा गएर। त्यत्रो हुँदा हुँदा पनि आफ्नो बोसले भन्छ कहाँ जानुपर्छ, एमएससी साइन गर्न गर्छु, तर यही सुन्छु कि गएपछि आउनै पाउँदिनँ। एकचोटि मैले एमएससी पनि पुगेको थिएँ, दाइ साह्रै नेपाल जान मन लागेको छ, किन हामीहरूलाई राम्रो छ, किन एमएससीले साइन गर्दैन, सुन्दैछु अरे खुल्छ खुल्छ, खोइ कता कताबाट यो कुरा सुन्नुहुन्छ, यहाँ त अहिलेसम्म खुलेको छैन, खुलेपछि आउनु कहिले खुल्छ त्यो कुरा त थाहा छैन। मेरो यही छ, अहिले 2015देखि मलाई अहिले घरको समस्याले जान अति नै बाध्यता, त्यही पनि के भन्छ एउटा उखान भन्छ मजबुरीमा महात्मा गान्धी। त्यसले गर्दाखेरि अब गएपछि आउन पाउँदिनँ। जुन मैले इख लिएर आएको थिएँ, कुनै चेलीबेटी विदेश आएको छ नि, न ठोकर खाएर त्यसले विदेश आएको छैन, त्यस्तै चेलीबेटीमा एउटा ठोकर खाएको म हुँ, फुलकुमारी ताजपुरिया। त्यसले गर्दाखेरि मैले यो इखले आएको छु कि केटा मात्रै ठुलो हो, हामी पनि नारी जाति ठुलो हो। म पनि नेपाल नारी जाति, म पनि विदेशमा गएर जबसम्म आफ्नो खुट्टामा आफै उभिँदैन तबसम्म पनि म आएर नेपालमा बास गर्दिनँ। त्यही ठाउँबाट मैले एकदम एक गरिबी एक लाचारी बनाएर रुँदै प्लेनमा आएको थिएँ। म अब यही सोच्दैछु, म अब हाँस्दै जाउँ नेपाल। अहिले त्यसले गर्दाखेरि मेरो अहिले गएर घर पनि बनिसक्छ, बनिसकेपछि म अनि छोड्छु। 2020मा चाहिँ नै जाने अनि नआउने। तर यो बिचमा मलाई जान अति जरुरीले गर्दाखेरि कहिले पनि जान्छ श्रम भर्छ यो कुरा कहिले पनि सुन्न पाएन। त्यसले गर्दाखेरि यही मैले बात कुरा गर्नलाई तपाईँ आउनुहुन्छ अरे, हाम्रो ठुलो प्रधानमन्त्री आउनुहुन्छ भन्दै पनि म यहाँ उपस्थित हुन पनि खास गरी तपाईँकै लागि हो। यो कुरा म भन्छु, हकिकतमा प्रेसमा सामने कुरा गर्छु। हामीहरू किन गएपछि आउन नपाउने? जसलाई नराम्रो छ, जसको घर नराम्रो छ त्यसलाई रोक्नुहोस्, तर हामीहरूलाई अति राम्रो छ, फेरि मलाई छुट्टी छ, 2 दिन छुट्टी छ। यस्तो म लकी नम्बर परेर मलाई 2 दिन छुट्टी नभई कसैले फ्राइडे पनि हाफ डे छुट्टी हुन्छ, मलाई फ्राइडे सटरडे पुरै छुट्टी छ, सन्डे 9 क्लबमा। मेरो बोसले बार बार भन्छ तेरो 4 साल 5 साल भइसक्यो किन जाँदैनस्, हिँड एमएससी म जान्छु, के साइन गर्नुपर्छ म गर्छु। मैले भने मेरो एमएससीले भन्छ श्रम खुलेको छैन, खुल्छ खुल्छ। यो कुरा ठिक होइन। सबै इन्डिया, फिलिपिन, सबै श्रीलङ्का जान्छ आउँछ, तेरो नेपाली यो के हो, कस्तो नेपाली ब्याट हो भनेर पनि मेरो इङ्ग्लिस बोस हो, त्यो कुरा पनि मलाई भन्यो, मलाई सुन्न पर्यो। What are you Nepal bat, तेरो नेपालमा किङ छैन त, त्यस्तो त्यस्तो कुरा सुन्न पर्यो। अनि त्यो कुरा सुन्नाले गर्दा आज मलाई तपाईँसँग खोल्न यो कुरा अति नै जरुरी पर्यो।
ल, धन्यवाद तपाईँलाई, धन्यवाद।